नमस्कार साथीहरू, आज फेरि यो सार्डनेको प्लान्टमा हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो अङ्गुर ठुल्ठुला भइसकेका छन्। अब यिनीहरूलाई चाहिँ हामीले यो पातहरू छाँडिदिनुपर्छ ताकि तिनीहरूमा एरिएसन पुगोस्, सनलाइट नै पुगोस्। यो वरिपरिका ठुल्ठुला पातले चाहिँ त्यसलाई डिस्टर्ब नगरोस् भनेर हामीले यसरी चाहिँ पात चाहिँ सबै निकालेर यसलाई खुल्ला बनाइदिनुपर्छ ताकि हावा आओस्, पानी आओस् अनि यसलाई घाम पनि मजाले लागोस्, यो पाक्न चाहिँ सजिलो होस्। यसै गरी हेर्नुहोस् यहाँ अर्को बन्च। अनि मैले हजुरलाई भनेको थिएँ पानीको बेला अलिक केयर गर्नुपर्छ, औषधि हालिराख्नुपर्छ भनेर। यस्तो यस्तो हुन थाल्छ, यो एकदम टाइट हुन्छ हजुरको बन्च, यस्तो टाइट हुन्छ। यो टाइट भएको कारणले चाहिँ यो भित्र चाहिँ कुहिन सक्छ, पानी चाहिँ जम्न हुँदैन। पानीको बेला चाहिँ हजुरले एकदम अत्याधिक स्प्रेहरू गरिराख्नुपर्छ। अनि यस्ता जुन सानसाना बन्चहरू छन् यस्ता बन्चलाई चाहिँ निकालिदिने, यसले चाहिँ डिस्टर्ब गर्छ। यो ठुल्ठुला बन्च राख्ने, यिनीहरूले एनर्जी लिन्छन् अनि यो चाहिँ सबै हटाइदिने, पातहरू निकाल्ने, यसरी खुल्ला बनाउने ताकि यसमा चाहिँ घाम पानी हावा मजाले छिरोस्। यहाँ हेर्ने पुरै लुकिरह, यो सबै पात निकालेर हामीले यसलाई खुल्ला बनाउनु पर्छ। यसरी खुल्ला बनाइदिएपछि हावा पनि पास हुन्छ, भित्र पानीहरू बसेको छ भने त्यो पनि छिटो निस्किन्छन् अनि घामले पनि यसलाई पकाउनलाई छिटो हेल्प गर्छ। हस्, धन्यवाद।